The mic. तपाईँको सोचाइमा पहिला म्युजिक आयो होला कि शब्द आयो होला?
मेरो सोचाइमा शब्द आउँछ, शब्दले चाहिँ सङ्गीत दिन्छ जस्तो लाग्छ। शब्द अनुसारको सङ्गीत हुन्छ नि त, होइन?
सो तपाईँको favorite lyrics so far?
Favorite lyrics so far many actually, कति धेरै छ, थुप्रो छ। मलाई त नारायण गोपालले गाउनुभएको शब्दहरू एकदम मनपर्छ। Even my dad is good lyricist too. बाबाले चाहिँ दिसेको शब्दमा मैले थर्ड पुरस्कार पाएको थिएँ रेडियो नेपालमा आजभन्दा 10 वर्ष अगाडि। त्यही भएर मलाई बाबा पनि गुड लिरिसिस्ट जस्तो लाग्छ।
Okay, why don't you name a few of five best lyricists according to you?
Five के अरे?
Best lyricist.
Lyricist? आजकल त सिङ्गर्स नै they happen to be a lyricist these days, होइन? I like Dinesh अधिकारीज्यूको पनि शब्द एकदमै, त्यो आस्था भी गाउनुभएको छ नि, कुन पो गीत हो, एकदम मनपर्छ मलाई, कस्तो दिमागमा आएन। I like him. अनि I like के अरे हाम्रो बरालज्यू, के अरे कृष्णहरि बरालज्यूको पनि मनपर्छ। उहाँको चाहिँ अलिकति स्याड प्याटर्न हुन्छ तर मिठो हुन्छ, होइन? अनि त्यसपछि I like Rohit John Chhetri too, उहाँको पनि आफ्नै लिरिक्स पनि राम्रो हुन्छ। पाँचवटा भन्नुभयो है। I like my dad. अनि नेक्स्ट भनेको चाहिँ I like आस्था राउतको ममको सावित्री राउतज्यूको शब्दहरू एकदमै राम्रो लाग्छ मलाई। कस्तो डुअल मिनिङ हुन्छ तर एकदम प्रपर मिनिङ हुन्छ क्या, टकटकवाला मिनिङ हुन्छ, त्यही भएर या सावित्री राउत।
तपाईँले लिरिक्स लेख्नुहुन्छ?
अँ, अलिअलि लेख्छु।
सो के लाइन, four lines?
Four lines होइन, शब्द चाहिँ के अरे, अँ ओके, यो चाहिँ खप्तड नेसनल पार्कभित्र चाहिँ हराएका थियौँ कि हामी ट्रेक गर्ने बेलामा राति, अनि त्यतिखेर चाहिँ फुरेको कि शब्द हो यो, हराएको होइन ए हजुर बाटो भुलेको, and then it goes on.
Nice, thank you.
Thank you very much.